प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत हामी 2 गते असार 2082 साल, अङ्ग्रेजी हामी 16 तारिक जुन महिना 2025 सोमबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र हामीले गएका दिनहरूदेखि मुक्ति, सल्भेसन या त छुटकारा भन्ने विषय हामी हेर्दै आएका छौँ र आज पनि हामीले हेर्नेछौँ। हामी यस भौतिक संसारमा हामी बाँचिरहेका छौँ र हामीले जस्तो सोचे तापनि गरे तापनि हाम्रो अगाडि मृत्यु छँदैछ या त अन्तिम दशा छँदैछ। हामीसँग शरीर छ, प्राण छ र आत्मा छ। हाम्रो भौतिक शरीर हाम्रो प्राण र आत्माको निम्ति यस भौतिक शरीरमा संसारमा रहँदा घर हो। हाम्रो प्राणको तर्क शक्ति, मन अनि इच्छा, स्मरण शक्ति, हाम्रो आत्मामा हाम्रो विवेक, अन्तर्दृष्टिकोणले आत्मिक कुराहरू प्राप्त गर्ने कुराहरूमा विचार गर्दछ। हाम्रो विवेकले परमेश्वरको असल कुराहरू र शैतानबाट आएको दुष्ट कुराहरू नै ती छुट्याउन सहायता गर्दछ। हामी तीन भागमा सृष्टि गरिएका छौँ। हामीसँग आत्मा छ र प्राण छ र शरीर छ। हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ। यो महत्त्वपूर्ण कुरा छ। हाम्रो शरीर भौतिक वस्तु हो। यो हाम्रो आत्मा र प्राणको घर हो। रोमी 7 अध्यायको 18 पावलले यसरी भन्नुहुन्छ, त्यो मेरो देह ममा असल कुरा बास गर्दैन। पावलले आफूलाई पापबाट अलग गरिरहेको छ। हामीले खराब गर्छौँ होला, तर हामी खराब होइनौँ। ममा बास गर्ने पाप चाहिँ देह वा पुरानो स्वभाव हो। पाप के हो? रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यो पापको स्वभावले गर्दा हामी हाम्रो सृष्टिकर्ता परमेश्वरबाट टाढिएका छौँ। त्यसै कारण हामी उद्धार पाउन र हामी धर्मी ठहरिनको लागि नयाँ गरी जन्मिनुपर्छ। प्रियहरू, यो पापको स्वभावले हाम्रो विवेकलाई यो संसारको दैवले मानिसहरूलाई अन्धो तुल्याइदिएको छ र यसलाई विवेकलाई डामिरहेको हुनाले यसको अर्थ असल र खराब छुट्याउन असक्षम विवेक डामिएको व्यक्तिले परमेश्वरको परिप्रेक्ष्यमा असल र खराब छुट्याउन सक्दैन। विवेक आत्माको भाग हो। हामीले सुनेका र कसैले बताएका विषय कुनै पनि, चाहे आत्मिक होस् या शारीरिक विषय हुन्, यो अहिलेको संसारमा भएका ज्ञानी होस् या अज्ञानी, पाका हुन् या जवान हुन्, अर्ती उपदेश मन पर्दैन, सुन्न चाहँदैनन्, कसैले कसैलाई सुन्दैन, बुझ्ने कोही छैन, ती सबै बरालिएका छन् र तिनीहरू एकसाथ बेकाम्य भएका छन्। के यो मानिसको विवेक डामिएको होइन र? कसैले असल गर्दैन र असल गर्ने एकजना पनि छैन। तिनीहरूका मुखबाट श्राप र तिता कुराले भरिएका छन्। तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्। प्रिय पाठक, प्रिय मित्र, उल्लेख गरिएका यी कुराहरू, यी भनिएका कुरा विषयलाई अलिकति हामीले ध्यान दिएर विचार जब हामी गर्छौँ कि यी सबै विषय हाम्रो जीवन, परिवार, समाज र हाम्रो देशभित्र कसैले कसैलाई सुन्दैन र यी सबैबाट हामीलाई कसले स्वतन्त्र दिने त? यी सबैबाट कसले छुट्याउन सक्ला? हामीले हरेस खानु पर्दैन। येशू ख्रीष्ट हाम्रो मृत्यु शरीरबाट छुटकारा दिनेवाला हुनुहुन्छ। येशू हाम्रो पापको रोग बिमारहरूबाट छुटकारा दिनुहुन्छ। टुटेको हृदय निको पार्ने हुनुहुन्छ। कैदीहरूलाई मुक्ति दिन आउनुभएको छ। येशूमा मात्र उद्धार छ। येशू ख्रीष्टको रगत पापको र श्रापको अपराधको क्षमाको निम्ति पूर्ण प्रायश्चित्त हो उहाँमा। र येशूको रगतले पापको सम्पूर्ण क्षमा दिँदछ। पुर्खाहरूले मागेको बारेमा जब हामी हेर्छौँ मत्ती 27:24-25 यहुदीको मतका मानिसहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगियोस् भन्दै चिच्याउँदै पिलातस कहाँ लगे। पिलातसले मुख्य पुजारी र धर्मगुरुहरूलाई सोधे, निस्तार चाडमा भिडले चाहे बमोजिम हाकिमले एकजना कैदी छोडिदिने प्रस्ताव थियो। त्यो कैदी चाहिँ सहरमा भएको विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो र यो त्यो हो। बरब्बा र यहुदीहरू एकसाथ यसो भनेर कराए, येशूलाई क्रुसमा टाँग्नै पर्छ भनेर माग गर्न लागे। बरब्बालाई छोडिदिनुहोस् र येशूलाई क्रुसमा टाँग्नुहोस्। पिलातसले भने यहुदीहरूलाई सम्झाए अनि तेस्रो पल्ट तिनीहरूलाई भने, किन येशूलाई या त यी मानिसले के खराबी गरेका छन् र मैले यिनलाई मृत्युदण्ड दिने कुनै कारण, कुनै योग्यको भेट्टाएको छुइनँ। यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। र तिनीहरूले ठुलो स्वरले कराउँदै भने, येशूलाई क्रुसमा टाँग्नै पर्छ, त्यसलाई क्रुसमा टाँग्नुहोस् र बरब्बालाई छोडिदिनुहोस्। तर केही सिप नलागेको देखेर बरु खैला बेला मच्चिन्छ भन्ने डरले पिलातसले पानी लिएर भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि म निर्दोष छु। सबै मानिसहरूले जवाब दिए, उसको येशूको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। यो विषयले के देखाउँछ भन्दाखेरि धेरै गहिरो रूपमा जब हामी सोच्छौँ, हाम्रा पिता पुर्खाहरूले आज हाम्रो निम्ति के माग गरेका रहेछन्। जसरी पिलातस भन्ने व्यक्तिलाई राम्ररी थाहा थियो कि र उसले सकेसम्म तर्काउन कोसिस गर्यो, तर उपाय थिएन। तर अन्तमा तिनीहरूलाई नै जिम्मा दिनुभयो र उनीहरूले निर्दोष व्यक्तिको रगत बगाई भने यसको रगत हामीहरूको सन्तानमाथि पर्नेछ। र यो हामीहरूले बुझ्नुपर्ने कुरा छ। कुनै कारण बिना एक निर्दोष व्यक्तिलाई मार्नु, क्रुसमा टाँग्नु, निर्दोष रगत बगाउनु, क्रुसमा झुन्ड्याउनु त्यो हाम्रा पिता पुर्खाहरूको माग थियो। यसको परिणाम आज हाम्रो आँखाको अगाडि छर्लङ्ग छ। जस्तो हाम्रो देश भारतमा इन्दिरा गान्धी र छोरा राजीव गान्धीलाई आफ्नै प्रजाले अकालै मारे, रगत बगाए र त्यस्तै अरू नेताहरू प्रजाहरूको निर्दोष रगत भारत देशका कुना कुनामा यो विचित्र घटनाहरू घटिरहेका छन्। यस्तै नेपालमा घटिरहेको राजेन्द्र वीरेन्द्रको राजगद्दीभित्र भएको घटना, आफ्नै परिवारभित्र बगेको निर्दोष रगत, यसलाई राम्ररी केलाएर हेर्दा सोच्ने मानवहरूको लागि एउटा ज्वालामुखी नै हो। र यी सबै घटनाहरू निर्दोष रगतको सुरुवात कहाँबाट हुन आएको हो भन्दा अरू कतैबाट होइन, हाम्रा पुर्खा पिता पुर्खाहरूले मागेको माग पुरा भएको हो। यस निर्दोष रगतको लेखा हामी सबैमाथि पर्नेछ। यो विषयले हामीलाई सोच्ने बाध्य बनाउँछ। धेरै पुस्ता बितेर गइसक्यो, सके तापनि निर्दोष रगत आज पनि आलै छ। हर देशमा, हर समाजमा, हर व्यक्तिको धड्कनमा तिनीहरूले क्रुसमा टाँगेपछि ती यहुदी हाम्रा पिता पुर्खाहरूले येशूलाई विभिन्न प्रकारको आरोप लगाएर उनको अपमान गरे, गिल्ला गरे, उनलाई वस्त्र फुकालिदिए। यी एउटा मानवको दृष्टिकोणमा कत्रो बेइज्जत हो। एउटा निर्दोष मानिसमाथि एक हरेकको लेखा छ हाम्रो अगाडि। यो विषयलाई जब हामी हेर्छौँ, पुर्खा इजरायलीहरूले भोगेको कष्ट, आफ्नो देशबाट निकालावास, स्त्रीहरूमाथि अत्याचार, युवा युवतीहरूलाई दास बटुवा बनाएर लगिएको घटना माथि हामी जब आइपरेको छ, यी सबै स्रोत चाहिँ उहाँहरूको मागको फल हो। र यसर्थ जब हामी हेर्छौँ यी सबै कुरा किन आज यी सबै कुराहरू हुन आएको, यो कुरा आज हामीले बुझ्नु पर्दछ। र अन्तमा हामी हेर्नेछौँ जब प्रेरित 3 अध्यायको 19 जब हामी यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटियोस् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। हाम्रा पुर्खाहरूले माग त गरिहाले, तर हामीले पश्चाताप गरी फर्क्यौँ भने जस्तै पुर्खा पिलातसले आफ्नो हात धोएर भने, म यस मानिसको रगतदेखि निर्दोष छु र ऊमाथि लेखिएको रगतको दोष र पापको श्रापदेखि अलग थिए। पश्चाताप गरी फर्कनेहरूलाई पापी मन चोख्याउने धारा बग्दैछ, नफर्कनेहरूलाई निर्दोषको रगतको श्राप मृत्युदण्ड छँदैछ। र यो कुरो आज हामीले बुझ्न खाँचो छ। र प्रियहरू, र मुक्ति र छुटकारा चाहिँ येशू ख्रीष्टमा मात्र छ। र परमेश्वरले हामीलाई यी सबै वचनहरूबाट बुझ्ने शक्ति अनि सामर्थ्य दिनुभएको हो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै यो वचनहरूबाट हामी सबैमाथि तपाईँ प्रभुले आशिष र अनुग्रह गर्नुभएको होस्। माग्छौँ यीशु प्रभुको नाममा, आमेन।